नमस्कार सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालमा रहनुभएका सबै, नेपाल र नेपालमा रहनुभएका, देश विदेशमा रहनुभएका सबै नेपालीहरूमा मेरो हृदयदेखि नै तपाईँ सबैलाई मेरो नमस्कार। र तपाईँको भाषाहरूमा जति पनि हाम्रो तामाङ भाषा, राई भाषा, लिम्बू भाषा, न्याउर भाषा, विभिन्न भाषामा हाम्रो जति पनि अब नमस्कार छ, त्यो नमस्कारद्वारै तपाईँलाई नमस्कार भन्न चाहन्छु। कसै फ्याफुल्ला भनिन्छ, कसैलाई अब जय मसीह भनिन्छ क्रिस्चियनहरूमा, अब विभिन्न पार्टीमा जय नेपाल पनि भनिन्छ, लालसन पनि भनिन्छ। अनि अब जात र धर्मअनुसार आफ्नो भाषाअनुसार नै अब त्यो नमस्कार गर्ने चलन छ। त्यसकारण म तपाईँहरू सबैलाई नमस्कार भन्छु। तपाईँ आफ्नो भाषामा यो नमस्कार स्वीकार्नुहोला। विशेष अहिले बजारमा के देखियो भन्दाखेरि धर्मको रूपमा धर्मको राजनीति गर्ने र जातिको राजनीति गर्ने कुरा देखियो। यो चाहिँ यसले हाम्रो देश विकास गर्नको लागि हाम्रो उन्नतिमा अलिकति बाधा दिन्छ जस्तो मलाई लाग्छ। हाम्रो खुसबु ओलीजी र दुर्गा प्रसाईज्यू र अभिषेकज्यू, उहाँहरूलाई सायद क्रिस्चियनहरूले कतै चोट दिएको हुनुपर्छ, जसले गर्दा उहाँहरूले ख्रिस्टको विरुद्धमा, स्वर्ग र पृथ्वी परमेश्वरको विरुद्धमा र उहाँ बोलिरहनु भएको छ र क्रिस्चियनको विरुद्धमा बोलिरहनु भएको छ संसदमा पनि। यहाँसम्म पनि कि एउटा लास लगेर जलाइयो, एउटा पशुपतिमा लगेर लास जलाइयो भन्ने, क्रिस्चियनको लास जलाइयो, किन जलाइयो भन्ने कुरा पनि उहाँहरू बोल्नुभएको, त्यो प्रकारको विरोध गर्नुभएको कुरा पनि हामीले बजारमा सुन्न पायौँ। तपाईँ जो खुसबु ओलीज्यू र अभिषेकज्यू, त्यसै गरी दुर्गा प्रसादज्यू, यदि क्रिस्चियनहरूले तपाईँलाई कुनै चोट दिएका छन् भने म तपाईँसँग क्षमा माग्छु सम्पूर्ण क्रिस्चियन जगततर्फबाट। किन भन्दा ख्रिस्ट येशू प्रभु चाहिँ संसारलाई बचाउन आउनुभएको हो, चोट दिन आउनुभएको होइन। येशू ख्रिस्ट संसारमा आउँदाखेरि उहाँले अन्धालाई आँखा दिनुभयो, गुङ्गालाई बोली दिनुभयो, मरेको व्यक्तिलाई जीवित पार्नुभयो, धेरै रोगी बिमारी निको पार्नुभयो, भोकालाई भोजन दिनुभयो। अन्तमा उहाँ आफै पनि उहाँलाई चाहिँ तत्कालीन धर्मगुरुहरूले इजरायलमा र शासकहरूले उहाँलाई क्रुसमा टाङ्ने काम गरे। उहाँलाई कुटियो, पिटियो, 39 कोर्राले उहाँलाई पिटियो, अनि उहाँको दारी लुछियो, उहाँलाई अपमान गरियो। उहाँले कुनै पनि बदलाको भावना लिनु भएन, कसैसँग बदला लिने कुराहरू, गाली गलौज गर्ने कुरा गर्नु भएन। उहाँको हात पाउमा काँटीहरू ठोकियो, उहाँ चाहिँ क्रुसमा टाँगिनुभयो, क्रुसमा मारियो, मर्नुभयो, गाडिनुभयो र जीवित हुनुभयो। उहाँ क्रुसमा त्यसरी टाँगिँदै गर्दा, चोटपटक खाँदै गर्दा उहाँले भन्नुभयो, हे पिता, यिनीहरूले के बोल्दैछन्, के गर्दैछन्, यिनीहरू जान्दैनन्, यिनीलाई क्षमा दिनुहोस् भन्नुभयो। येशू ख्रिस्ट चाहिँ सम्पूर्ण मानिसहरूको लागि क्रुसमा मर्नुभएको हो। येशू ख्रिस्टले चाहिँ हाम्रो पाप र अधर्म उहाँले आफ्नो आफ्नो शरीरमा लिनुभएको हो। उहाँले पाएको कोर्रा चोटले हामी निको भएका हौँ। त येशू ख्रिस्टले चाहिँ कसैलाई पनि बाधा दिने, कसैलाई चित्त दुखाउने काम गर्नुहुन्न। कतिचोटि क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ नबुझेको कारणले, नजानेको कारणले चाहिँ केही गल्तीहरू हुन सक्छन्, नभएको हुँदैन। त्यसकारण तपाईँहरूलाई कुनै चोट पुगेको छ कुनै समय म यसै भिडियो मार्फत, यसै मार्फत म तपाईँसँग क्षमा माग्दछु। र विशेष मेरो अनुरोध के छ भन्दाखेरि अब नेपालमा नेपालीहरू हौँ हामीहरू र हामी नेपालमा जन्मिएका छौँ। जन्मिँदाखेरि त्यहाँ क्रिस्चियन कहाँ जन्मिने, यो धर्म क्रिस्चियन कहाँ जन्मिने, बुद्धिस्ट कहाँ जन्मिने, हिन्दू कहाँ जन्मिने भन्ने हुँदैन। कति घरमा जन्मिन्छन्, कति हस्पिटलमा गएर जन्मेका हुन्छन्। र एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि जन्मिँदैमा कुनै पनि क्रिस्चियन हुँदैन, कुनै पनि हिन्दू हुँदैन, कुनै पनि मुस्लिम हुँदैन। जब जन्मेर आइसकेपछि ऊ हुर्किँदै गरेपछि ऊ जन्मेर आएपछि उसको जुन घरमा जन्मेछ त्यहाँका मानिसहरूले नै, उनको बाबा आमाले, त्यहाँका धर्मगुरुले भन्दैछन् कि तिमी चाहिँ हिन्दू हौ, तिमी क्रिस्चियन हौ र तिमी के अरे बुद्धिस्ट हौ भन्ने कुरा भन्छन्। तर क्रिस्चियनमा चाहिँ अझ के हुन्छ भन्दाखेरि तपाईँको क्रिस्चियनलाई चाहिँ अझ चाहिँ क्रिस्चियनहरू चाहिँ तिमी आफैले येशूलाई विश्वास गर्यौ भने, तिमी आफैले येशूलाई क्रिस्चियन प्रभु येशू भनेर स्वीकार गर्यौ, उहाँलाई प्रभु र मुक्तिदाता भनेर विश्वास र ग्रहण गर्यौ, उहाँलाई परमेश्वरले मरेकोबाट जीवित पार्नुभएको, उहाँ क्रुसमा हाम्रो पापको लागि मर्नुभएको, उहाँ क्रुसमा मारिनुभयो, गाडिनुभयो, त्यसपछि जीवित हुनुभयो भने तिमीले हृदयले विश्वास, तिम्रो उद्धार हुनेछ, तिमीले विश्वास गर्यौ तिमी क्रिस्चियन हुन पाउँछौ, तिमी परमेश्वरको सन्तान हौ हुन्छ भनेर चाहिँ त्यो प्रकारले सिकाइन्छ है। र अरूमा चाहिँ अब त्यो अरू धर्म कतिपय धर्म हिन्दूमा चाहिँ अब व्रतबन्ध न्वारन गर्ने काम, अब व्रतबन्ध गर्ने कामहरू हुन्छ। त्यसरी चाहिँ एउटा धर्म छुट्याइन्छ। त एउटा कुरो के कुरो हामीले बुझ्नु पर्यो भन्दाखेरि हामी मानिस हौँ, मानिसको कुनै जात हुँदैन। मानिसको दुईवटा मात्र जात हुन्छ, एउटा लोग्ने मान्छे जात, एउटा आइमाई मान्छे जात हुन्छ। र मानिसको धर्म भनेको चाहिँ सबैको एउटै धर्म कि सबैको भलो गर्ने चाहिँ एउटा धर्म हो, सबैको भलाइ गर्दै जाने चाहिँ एउटा धर्म हो, सबैको भलो चिताउने एउटा धर्म हो। त कसैको विरोध गर्दैमा कसैलाई नराम्रो भन्ने चाहिँ त्यो चाहिँ धर्मले कुनै पनि धर्मले सिकाउँछ जस्तो मलाई लाग्दैन। एउटा मरेको लास मरिसकेपछि ऊ कि त ऊ गाडिन पाउनुपर्छ कि ऊ अब जसरी लासलाई त घरमा राखेर मरिसकेपछि घरमा राख्ने कुरो त आएन, उसलाई कि जलाउनु पर्यो। अब काठमाडौँमा के चलन छ भनेदेखि काठमाडौँमा कुनै गाडा क्रिस्चियनहरूले किनेको चिहान सुद्धा त्यो प्रयोग गर्न दिएको अवस्था छैन, चिहानमा गाड्न दिएको अवस्था छैन। नदिइसकेपछि उसलाई लगेर जलाउनु त पर्यो। त जलाउँदै गर्दाखेरि त्यो एउटा लास जलाएकोमा पनि तपाईँहरूले विरोध गर्नुहुन्छ भने तपाईँ कस्तो प्रकारको मानिस हुनुहुन्छ? एक दिन त हामी तपाईँ पनि त अझ त हुनुहुन्न होला, एक दिन त्यो संसार छोडेर जानुपर्छ। त पर्दै गर्दाखेरि मानिस जन्मदा र मर्दाखेरि कुनै जात धर्म हुँदैन। त्यो ऊ चाहिँ के भन्छ ऊ मरेर गएपछि उसको लासलाई सद्गत हामीले गरिदिनुपर्छ, त्यसलाई कुहाएर राख्ने कुरा पनि भएन, त्यसै फाल्ने कुरा पनि भएन। कि पोलिदिनु पर्यो, कि गाडिदिनु पर्यो, कि राज्य सरकारले चाहिँ क्रिस्चियनको लागि छुट्टै चिहानको व्यवस्था गरिदिनु पर्यो। त्यो गरिरहेको अवस्था पनि छैन। यस्तो अवस्थामा चाहिँ यो लासको रूपमा, यो धर्मको रूपमा किन राजनीति गर्ने? यो लास र धर्मको रूपमा चाहिँ हामीले राजनीति गऱ्यो भने देशको विकास हुँदैन। अहिले नेपालीलाई चाहिएको चाहिँ विकास हो। हजारौँ लाखौँ हाम्रा छोराछोरी विदेशमा विदेशी रहेका छन्। यही प्रकारले हाम्रा छोराछोरी चाहिँ विदेशी हुनु हो भने तेस्रो चौथो पुस्तासम्म आउँदा नआउँदा नेपाल रित्तो हुन्छ, किनभने हरेक घरका छोराछोरी विदेशमा गएका छन्, अरू राष्ट्रमा गएका छन्। र बिस्तारै बिस्तारै यो चाहिँ निरन्तरता रहिरह्यो, नेपालमा बस्ने वातावरण बनेन भनेदेखि नेपाल खाली हुने अवस्था छ। भनेदेखि नेपाल खाली हो भने कि त चाइनाले खान्छ, कि त इन्डियाले खाइदिन्छ, कि इन्डियाले मेरो म लिन्छु भन्छ, कि चाइनाले म लिन्छु भन्छ। त्यसले गर्दाखेरि यो धर्मको रूपमा र धर्मको उसमा र लासको रूपमा यसरी राजनीति नगरौँ। राजनीति गर्ने भनेको चाहिँ विकासको लागि हो, देशको विकासको, सबैको भलाइको लागि हो। एउटा कुरा राम्रो याद गर्नुहोस्, यदि क्रिस्चियनको लास त्यहाँ गाड्न पाइँदैन, जलाउनु पाइँदैन भन्छौँ भने त अब क्रिस्चियनको लागि हस्पिटल पनि, अब क्रिस्चियनको लागि हस्पिटल छुट्टै बन्नुपर्ने हुन्छ, क्रिस्चियनको लागि चिहानको व्यवस्था छुट्टै गर्नुपर्ने हुन्छ, होइन? त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि हामी राजनीति गर्ने नेताहरू हौँ भने हामीले राजनीति गरौँ, तर विकासको लागि गरौँ। हामी धर्मको गुरुहरू हौँ भने आफ्नो धर्म कसरी के गर्न सकिन्छ त्यही प्रकारले राम्रो काम गर्दै जाउँ। त्यही नै चाहिँ सबैभन्दा उत्तम कुरा हो। न्याय गर्ने त परमेश्वर हुनुहुन्छ, भोलि जीवित परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर न्याय गर्नु नै हुन्छ। हरेक व्यक्तिले परमेश्वरको अगाडि न्याय दिनैपर्छ, चाहे त्यो क्रिस्चियन होस्, चाहे गैर क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, हरेकको न्याय गर्ने परमेश्वर स्वर्गमा विराजमान हुनुहुन्छ। न्याय गर्ने परमेश्वर न्याय दिनुहुन्छ। त्यतिखेर न्याय दिँदाखेरि जसरी अहिले कटघरामा, अदालतको कटघरामा उभिँदा एउटा अपराधी उभिनुपर्छ, त्यस्तै गरी हरेक व्यक्ति परमेश्वर सामु उभिनुपर्ने हुन्छ। अनि उसले के कस्तो काम गरेको छ त्यो अनुसार त्यहाँ न्याय हुन्छ। त्यसले गर्दाखेरि हामी यो धर्मको राजनीति नगरौँ। एउटा लासको रूपमा के राजनीति गर्ने? हामी कतिसम्म हाम्रो त्यो स्वभाव कस्तो स्वभाव थियो? एउटा धर्म, एउटा लास मरेको छ, एउटा लास छ, एउटा लासलाई लगेर त जलाउनु पर्ने छ, एउटा लासलाई त गाड्नु पर्ने छ। त्यो लासमा पनि के राजनीति गर्ने? के त्यो राजनीति गर्दा हामीलाई के फाइदा छ? हामीलाई के फाइदा हुन्छ त? के फाइदा हुन्छ? यसो सोचौँ त। त्यसले गर्दाखेरि तत्कालको फाइदा न हुन्छ होला, के अरे लास गर्दाखेरि 2-4 हजार मान्छेहरू, 100-200 मान्छेहरू हाम्रो पछि लाग्ने हो हो भन्लान् होइन, हा हो गर्लान्। त एउटा कुरो के बुझौँ भन्दाखेरि यसरी राजनीति गरेर कहिले पनि देशको विकास र आफ्नो विकास र आफ्नो सन्तानको विकास र उन्नति हुँदैन। त्यसले गर्दा यसमा यसरी राजनीति नगरौँ। धर्मको गुरुहरू आफ्नो ठाउँमा रहेर आफ्नो प्रकारले कसरी गर्ने काम गरौँ र राजनीति गर्ने राजनीति गरौँ। यसरी चाहिँ एकअर्काको के भन्छ लासको पनि के राजनीति गर्ने, यस्तो राजनीति त साह्रै अब यतिसम्म गिरेको राजनीति त अब के भन्ने, संसारले के भन्छन् भन्नुहोस् त। विश्वले त हेर्या हुन्छ, विश्वले त सुन्या हुन्छ होइन। हाम्रो नेपालीहरू अब सबै संसारमा सुन्या हुन्छ नि त, देख्नु तपाईँ फेसबुकमा त्यो कुरा हालेको छ, युट्युबमा त्यो कुरा हालेको छ, विश्वले त सुन्छ। एउटा लास जलाउँदाखेरि यस्तो भयो रे भन्दाखेरि त, लासलाई पनि यसो गरियो रे भन्दाखेरि त कस्तो सन्देश हामी विश्वमा दिन चाहन्छौँ, कस्तो सन्देश हामी विश्वमा फैलाउन चाहन्छौँ। त्यसले गर्दा यसमा राजनीति नगरौँ भन्ने मेरो नम्र अनुरोध हो है। मेरो नाम पास्टर जेपी बज्राचार्य हो। विगतमा म राष्ट्रिय क्रिस्चियन एकता अनुरोध समितिको अध्यक्ष भएर धेरै पास्टरहरूलाई सबैलाई मिलापमा जानुपर्छ भन्ने सन्देश बोकेर म अगाडि बढेको मानिस हुँ। अहिले म नेसनल पास्टर प्रेयर नेटवर्कको अध्यक्ष पनि हुँ र यहाँहरू सबैलाई यो सुनि सबैलाई आशिष मिलोस्। यो भिडियो सबैले सेयर गर्नुहोला। विशेष गरी खुसबु ओलीज्यू, तपाईँलाई धेरै चित्त दुखेको छ भने हामी क्षमा माग्छौँ। हाम्रो उद्देश्य, क्रिस्चियनको उद्देश्य तपाईँलाई चोट दिनु होइन। अनि एउटा कुरा बुझ्नुहोस्, क्रिस्चियन कहिले पनि क्रिस्चियन चाहिँ कसैले धन दिएर सम्पत्ति दिएर क्रिस्चियन बन्दैन। क्रिस्चियन बन्नलाई त स्वर्गबाट प्रकाश आउनुपर्छ, परमेश्वरले चुनेको हुनुपर्छ, अनि मात्र त्यो क्रिस्चियन बन्छ। म आफै पनि एउटा के अरे हिन्दू बुद्धिस्टबाट आएको हुँ। मेरो हजुरबाउ गुबाजु बाबुकाजी बज्राचार्य हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा बुद्धिस्टको हुनुहुन्थ्यो। म आफै पनि हिन्दू पनि मान्थेँ, बुद्धिस्टमा। तर जब मैले हिन्दू शास्त्र पढ्दै गएँ, हिन्दू शास्त्र पढेपछि मलाई हिन्दूले नै हिन्दू शास्त्र पढेको कारणले गर्दा जब म बाइबल पढेँ, त्यसपछि मलाई प्रभु येशूमा मैले विश्वास गरेँ कि परमेश्वर जीवित परमेश्वर, म सृष्टिकर्ता परमेश्वरलाई मान्छु। सृष्टिलाई मान्ने होइन, सृष्टि आफूले बनाएको थोकलाई मान्ने होइन, त्यो चाहिँ हामीले प्रयोग गर्ने हो। सृष्टि गर्ने थोक चाहिँ हामीले प्रयोग गर्ने हो। सृष्टिकर्ता परमेश्वरलाई मान्नुपर्छ। अनि सृष्टिकर्ता परमेश्वरले चाहिँ उहाँलाई पुज्न मान्न त हामी देख्दैनौँ कि हाम्रो जुन बनाउने परमेश्वर शक्तिशाली हुन्छ, सारा पृथ्वी स्वर्ग बनाउने परमेश्वर शक्तिशाली हुन्छ। उहाँलाई विश्वास गर्न, उहाँलाई मान्दाखेरि चाहिँ हामीले के हुन्छ, उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट संसारमा पठाउनु भएको छ। त्यो पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्यो भने हामीले परमेश्वर पितालाई विश्वास गर्छौँ। येशू ख्रीष्ट जीवित परमेश्वर हुनुहुन्छ। उहाँले कहिल्यै पनि कसैको नराम्रो चिताउनु भएन। उहाँलाई कुटियो पिटियो, मैले अघि पनि भने, उहाँले चुप्प लाएर सहनुभयो। उहाँ क्रुसमा मारिनुभयो, गाडिनुभयो, जीवित हुनुभयो, जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ सक्नुहुन्छ येशूसँग क्षमा माग्नुहोस्, येशूलाई विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको घरको पनि उद्धार हुनेछ। विशेष खुसबु ओलीज्यू, तपाईँको धेरै चोट लागेको छ। मलाई लाग्छ हाम्रो दुर्गा प्रसादज्यूलाई पनि चोट लागेको होला, उहाँको हृदय दुखेको होला, कसैले चोट लाग्यो, त्यसै कारण उहाँले ख्रीष्टको विरुद्ध ख्रिस्टको विरोध, ख्रिस्टको विरोध गर्नुभएको त्यो अभिषेकलाई पनि उहाँले पनि चोट लागे जस्तो छ। त्यस कारण उहाँले धेरै विरोध गर्नुभएको छ। तर बाइबलमा के लेखिएको छ भने सुइरोमा लात हान्यो भने तपाईँहरूलाई नै दुख्छ। एकजना साउल भन्ने व्यक्ति थिए। यी साउल एकदम डेन्जर व्यक्ति थिए। यिनी रोमी साम्राज्यको चाहिँ एकजना विशेष व्यक्ति थिए, जसले चाहिँ ख्रिस्टनलाई सताउनु उनी निस्केका थिए। ख्रिस्टनलाई समात्नुपर्छ, थुन्नुपर्छ, बन्द गर्नुपर्छ, मार्नुपर्छ भनेर उनले थुप्रै ख्रिस्टनलाई सताए। अनि त्यतिखेर चाहिँ स्वर्गका परमेश्वर येशू ख्रिस्ट स्वयं दमसको बाटो भन्ने ठाउँमा चाहिँ एउटा चम्किलो ज्योतिद्वारा चाहिँ येशू ख्रिस्ट चाहिँ पाउलको जीवन, त्यो साउलको जीवनमा चम्किनु भयो। अनि त्यहाँ आवाज आयो, हे साउल, हे साउल, तिमीहरू किन खेदो गर्छौ, किन मलाई सताउँछौ, सुइरोमा लात हान्दाखेरि तिमीलाई दुख्छ भने। अनि त्यो आवाज उनले सुने, उनी त्यहाँ लडे। अनि त्यस लडिसकेपछि उनी उठे, अनि उनको आँखा नै नदेख्ने भए। अनि मान्छेले समातेर लगे। अनि उनले येशूलाई विश्वास गरे र हनन्या भन्ने व्यक्तिले उनको लागि प्रार्थना गरिदिए। त्यसपछि उनले चाहिँ येशू ख्रिस्टलाई स्वीकार गरेर उनी संसारको प्रचारक प्रेरित पाउल भनेर चिनिए। त्यसले गर्दाखेरि प्रियहरू, तपाईँहरू यदि मानिसको मात्र विरोध गर्नुभएको त ठिकै थियो, तर स्वर्गको परमेश्वरकै विरोध गर्नुहुन्छ भने त तपाईँहरूको पनि त्यो आफ्नो खुट्टाले चाहिँ सुइरोमा लात हाने जस्तै हुन्छ। त्यसकारण तपाईँ आफ्नो निम्ति, आफ्नो सन्तानको निम्ति होसियार हुनुहोस्, किनभने हामी यो पृथ्वीमा सदैव रहँदैनौँ। एक दिन यो स्वर्ग, यो पृथ्वीबाट छोडेर जान्छौँ त कहाँ जान्छौँ त? मलाई त विश्वास छ, म येशू ख्रीष्टलाई विश्वास गरेँ, मैले सत्य येशूलाई विश्वास गरेँ। येशू ख्रीष्टद्वारा मैले अनन्त जीवन र मुक्ति प्राप्त गरेको छु। एक दिन म यो संसार छोड्नुपर्छ, छोडिसकेपछि म येशू ख्रीष्टसँग स्वर्गमा अनन्त जीवनमा रहन्छु। यो मलाई ग्यारेन्टी छ। के तपाईँलाई त्यो ग्यारेन्टी छ त? तपाईँ स्योर हुनुहुन्छ त? तपाईँ आफैले आफूलाई जाँच्नुहोस्, आफैले आफूलाई प्रश्न गर्नुहोस्, होइन? विरोध मात्र गरेर चाहिँ संसारमा कमाएको नाउँ केही समयको लागि मात्रै हो, केही समयको लागि मात्र। संसारमा कमाएको नाउँ त्यो केही समय मात्र, त्यो धेरै बेर रहँदै रहँदैन। किनभने संसारमा धेरै मान्छेले युद्ध गरे, धेरै मान्छेहरूले चाहिँ राजनीति गरे, धेरै मान्छे प्रख्यात भए, शक्तिशाली भए, तर ती मान्छे कहाँ छन् त आज? तिनका सन्तान कहाँ छन् त आज? त हामीले एकचोटि यो कुरा सोचौँ, सबैको भलो गरौँ। सबैको भलो गऱ्यो भने हाम्रो पनि भलो हुन्छ।
लासको राजनीति नगरौँ, धर्मको रूपमा राजनीति नगरौँ। यदि राजनीति गर्छौँ भने देशको विकासको लागि गरौँ। हस् त, धन्यवाद, नमस्कार। मबाट पनि केही गल्ती भएको छ भने सबैले मलाई माफ गर्नुहोला। हस् त, धन्यवाद।